सङ्ग्रहालयको पुरै पोस्टर सहित चाहिँ भित्र।
यहाँ सिन्धुलीको युद्ध सङ्ग्रहालय घुमघामको क्रममा यहाँ विभिन्न मनोरम दृश्यहरू अवलोकन गर्दै हामी र अलिक मौसमले साथ खासै दिएको छैन र बादल अलिक आएर अलिक दृश्यहरू राम्रोसँग अवलोकन गर्न सकिएको छैन।
बनाउनु।
यो सिन्धुलीको युद्ध सङ्ग्रहालय रमणीय नै रहेको छ।
थाहा छैन मलाई। माथि जाडो एकदम जाडो। मौसमले आज फिल भइरहेछ जाडो, कति जाडो फिल भइरहेछ, बोल्नै सकेको छैन।
यस्तो दिउँसो भएको
घाम त लाग्न आँटेछ लाग्न। उता माथि जाउँ पृथ्वीनारायण शाह हेर्न। तर आज निकै मौसम चाहिँ अँध्यारै, तलबाट हिँड्ने बाटो यो रहेछ होइन अघि, तर योबाट बन्द गरेर रहेछ अहिले। पुरै पृथ्वीनारायण शाह चाहिँ माथि बस्यो क्या, माथि। अब चाहिँ पुरै पित्तलको तोपमा यो ड्याङ्गै पड्काएपछि, यहाँ चाहिँ गोली बारुद लगाएर पड्काएपछि यो
होइन।
त्यो काठको बाँधेर कुदाउँदै जाने, कुदाउँदै कुदाउँदै जाने अनि पड्काउने। केही छ सोध्नु फेरि? पृथ्वीनारायण शाह।
त्यो पो रहेछ त।
किन
हेर्नु न।
उकालो यो ठुलो गाडी जाने बाटो धेरै माथि छ। कस्तो लागिरहेछ? बिस्तारै बिस्तारै let's go बडीमा।
यो
गाह्रो छ उकालो त। यो के अरे स्वयम्भूको उकालो जस्तो छ।
गाह्रो भइरहेछ। Welcome welcome. अब धेरै छैन, तलतिर नि मान्छे आउँदैछ। अनि यतिको चाहिँ उता त भत्किन्छ, त्यो भत्किन्छ क्या, त्यो कमलो छ, गाह्रो छ उकालो निस्कनुलाई। किन यति साह्रो गाह्रो भइरहेछ कि किन होला,
सेम स्वयम्भूको उकालो जस्तो न।
त्यत्रो धेरै छैन, अलिक कमै हो। तर आज निकै जाडोले स्वर सुकेछ है मेरो।
यो उकालो पो रहेछ त है।
अब धेरै छैन है, सकिगयो अब। आउनुहोस्, welcome.
कस्तो रमाइलो लाग्यो, झन्डै आयो।
रमाइलो लाग्यो लास्ट। Welcome डाँडा आइपुग्यो। प्यारो मान्छे आउँदै हुनुहुन्छ यहाँनिर
हाई, सिन्धुलीगढीको टुप्पोमा आइपुग्यो।
हो। यताबाट जाउँ अब। छि छि छि, जाडो घाम चाहिँ लाग्दैछ आज, तर गढी तोपाने ठाउँ।
ए भन्नु
झन्डा चाहिँ पुरै हुस्सु
यति पगर्ला के पनि रहेछ।
हो। झन्डा खर यो तल चाहिँ पानी खाने इनार, यो इनारमा पानी खाने हो क्या।
यिनीहरू डाँडाको पुरा पानी
यहाँ लिएर पानी राख्ने, पानी लिएर जाने, पानी खाने इनार।
पानी चाहिँ यहाँ राख्नु।
तर घाम चाहिँ निकै जम्मु त पर उता त्यो झन्डा यो बनाएकै थिएन म। अहिले चाहिँ निकै फुलिसक्यो है गढी। अब झरौँ है हामी झर्ने गेट।
यहाँसम्म चाहिँ ज्याकेट खोल्नु पनि भन्नु मलाई
अघि त्यो खोलेन, जाडो भयो होला भनेर मैले
यहाँ सोच्छु नि त मैले।
हो। जानु अब
त्यता बन्दुक चाहियो, टोपी रहेछ फेरि।
छोरा साह्रो साह्रो नानीहरूले
यस्तो
सकिन सकिन। ल
ओह्रालो झर्नु त गाह्रो भएको छैन नि है, सजिलै छ ओह्रालो झर्नु।
ढिलो भइसक्यो। अब त्यहाँ धन्यवादको पात्र भन्नु मात्रै बाँकी छ।
धन्यवाद तपाईँलाई फेरि।
धन्यवाद भन्दै हामी फर्किसक्यौँ अब। खै त हेलो,
सङ्ग्रहालयभित्र छिर्नु नि। हाई, सिन्धुलीगढी कस्तो लाग्यो तपाईँलाई?
बाटो रहेछ होइन, खुसी लागिरहेछ यस्तै यस्तै उता उता। जस्ट अब अन्तिम चरण पुग्नु लागिसक्यो हाम्रो होइन। सर गढीको एरिया त्यो माथि चाहिँ सिन्धुली गढीको एरिया, त्यसपछि यहाँनिर सङ्ग्रहालयहरू अलिक राम्रो मोबाइलले क्याप्चर गरिरहेको छैन क्या।
यस्तो गरेर तान्नु न, जुम जुम गरेर जुम गरेर तान्नु।
क्यामेरा मेरो सकिन्छ ब्याट्री अब लगभग। अब हामी चाहिँ यहाँबाट फर्किने क्रममा जारी छ। अब जाउँ ल, ब्याट्रीले पनि डाँडा काटिसक्यो, मान्छेले पनि डाँडा काट्ने बेला भइसक्यो निकै। Good good physical fitness हो। अब हाम्रो लगभग हामी त नपसिया फर्किने क्रम जारी। उता जाने हो कि ल फर्क्यौँ ल।
माथिल्लो गढी सानो गढी जानु बाँकी छ।
कता सानो गढी जाने हो?
सानो गढी पुग्न चाहिँ अझै छ, टन्नै छ मान्छे, रमाइलो जस्तो छ।
ओके। गाई कृष्ण विक्रम शर्मा सुन्तलीमै। यसपछि यहाँ चाहिँ अदालत गढी जानु अदालत जेलघर। सिस्नो पनि रहेछ यहाँनिर। यो प्योर सिस्नो यहाँ रहेछ नि त होइन, प्योर सिस्नो यहाँ रहेछ नि त।
के केले लड्यो, कसैले लड्यो?
यहाँ फर्किने क्रम जारी ल। ठुलो मन्दिर यो सानो सानो गढी जाने बाटो यो चाहिँ। सब हामी सानो गढी जाने काम जारी छ। हामी थोरै नजिकै छ यो चाहिँ, पर घुमेर आइसक्यौँ हामी अहिले। हामी सानो गढी आइपुग्यौँ, सानो फोवा गढी। यहाँ चाहिँ तर यो सानो छ, यसमा भ्यू टावर रहेछ, टावरबाट माथि यसो पल्लोभन्दा अर्को रहेछ होइन। यो चाहिँ जाने टावरमा फास्ट फास्ट फास्ट। यहाँ गाह्रै भएको, त्यहाँदेखि चाबी लगाएको।
अवस्था।
तल